बिहान भएर होला खाली खाली छ, पछाडि कोही छैन मेरो।
下一站九龍。
लाल लाल ट्याक्सी हुँदो रहेछ यता चाहिँ। यहाँको चल्तीको चाहिँ ब्रेकफास्ट विथ स्क्राम्बल एग अरे। अर्डर दिइभरि बसेको छु अनि आउने बित्तिकै यहाँनिर तातो पानी दिँदो रहेछ। स्क्राम्बल एग र टोस्ट विथ बटर आइसकेको छ, खाइराखेको छु अनि साँच्चै मिठो छ क्या। अनि कफी पनि आयो। नि हाओ, गुड मर्निङ, सेवारो, नमस्कार फ्रम हङकङ। अनि अहिले चाहिँ म ट्रेन चढेर खलुन स्टेसन भन्ने जाँदैछु। I don't know pronunciation भइरहेको छ कि छैन। त्यहाँदेखि हिँड्दै हिँड्दै एक ठाउँ गएर ब्रेकफास्ट खाने हो। अनि ब्रेकफास्ट गरेर चाहिँ म अर्को ठाउँ जान्छु फेरि हिँड्दै हिँड्दै। त्यसो गर्दाखेरि खाएको पनि पच्छ नि त, फुड हन्टको पनि पचाउनु त पऱ्यो नि त। अनि त्यस पछाडि अनि ट्राम स्टेसन जान्छु, त्यहाँ गएर ट्राम चढेर एउटा ठाउँ एकदमै राम्रो भ्यू हुने ठाउँमा छ। निन्द्रै लाग्दैन क्या मलाई चाहिँ प्लेनमा अनि यसरी के केमा हिँड्दाखेरि ट्राभल गर्दाखेरि कम्फर्टेबल भयो भने मात्र निदाउने। त्यही भएर चाहिँ आँखा पुरै कस्तो भइसकिरहेछ, चस्मा लगाएर हिँड्दैछु, ज्याप भए जस्तो देखिरहेको छ। लङ जर्नी हुनेवाला छ यो चाहिँ मेरो। अनि मेरो ब्याग पनि मैले राखिसकेँ। अनि ब्याग राख्दाखेरि चाहिँ पैसा तिर्नु पर्दो रहेछ। मैले अलिकति फुटेज लिएको छु, त्यो हेरिहाल्नु है त। अहिले चाहिँ हल्का फ्रेस भयो अनि बिहानको 6 बजेको छ। यो ब्याग साह्रै भारी फिल भइरहेछ। अनि यहाँनिर एक ठाउँ राख्ने ठाउँ छ, यहाँ टक्क राखेर चाहिँ अनि घुम्न निस्किनु पर्यो। अब आवरली राख्छु होला 5-6 घन्टा। यहाँनिर $14 रहेछ एक घन्टाको एउटाको। यहाँ राख्छु एकछिन अनि 5-6 घन्टा राख्छु अनि निस्किन्छु। $14 एउटा ब्याग राखेको चाहिँ पर आवर, नत्र 165मा चाहिँ 24 घन्टा राख्दा नि हुन्छ। कस्तो दामी बस्ने। हेरिहाल्नु भयो होला, मैले चाहिँ घन्टाको 14 हङकङ डलर तिर्नुपर्छ भरे अन्तिममा कति घन्टा राखेको हुन्छु त्यही आधारले तिर्नुपर्छ पैसा चाहिँ। अनि मेरो अक्टोपस कार्डमा पनि मैले फेरि $400 एड गरेँ। जेमा पनि प्रायः अक्टोपस कार्ड युज हुँदो रहेछ क्या यहाँनिर चाहिँ। लाइक हामीले नेपालमा हुँदा ई सेवाहरू चलाए जस्तो जेमा पनि पे गर्न सजिलो हुन्छ नि। एप्रुभड, हेरल्ड एप्रुभड भन्छ नि, त्यस्तै Gagan approved Hong Kong, it's so good to be true. Train पनि बिहान भएर होला खाली खाली छ, पछाडि कोही छैन मेरो, अगाडि एक दुईजना छन्, खाली खाली छ भनौँ न। बिहानको फर्स्ट ट्रेन भएर होला, झनै फर्स्ट फ्लाइट भनेपछि फर्स्ट ट्रेन भएर होला। पर्फेक्ट। यसरी यसरी ब्लग गर्दै हिँड्ने, बोल्दै हिँड्नेलाई चाहिँ पर्फेक्ट क्या त्यो। अब कोही नभएपछि कसैलाई डिस्टर्ब पनि भएन, कसले के भन्छ भन्ने नि भएन नि त। अलिक अगाडि छन् एक दुईजना, त्यति हो। So far so good. Train ride हेर्नु पनि मजा छ। अगाडिको ब्लगमा नि देखाइरहेको थिएँ, यसरी देखाउँदो रहेछ क्या मजाले। अहिले चाहिँ हामी यो स्टेसन पुग्न आँट्यौँ, त्यस पछाडि यहाँनिर छ म ओर्लिने स्टेसन। फर्किँदा चाहिँ यहाँदेखि फर्किन्छु होला डाइरेक्ट एयरपोर्ट। एयरपोर्टदेखि 3टामा मात्र कुद्दो रहेछ क्या यो। पर्फेक्ट। अलिक टाइम हुनु भए त म मकाउ पनि जान्थेँ, ठिकै छ। अब चाहिँ अलिअलि देखिन थालेँ बाहिरको बिल्डिङहरू। Look at that man, क्या छ यार हङकङ, आँखाले त क्या देखिरहेछ नि।
下一站九龍，此站連接香港西九龍站及高速鐵路。
कति धेरै लामो ट्रेन क्या परसम्म रहेछ। बेलुका चाहिँ म पर ओर्लिरहेको थिएँ, अहिले चाहिँ अन्तिममा भएछु। अनि कालुन स्टेसन आइपुगेँ। अब यो अक्टोपस कार्ड त्यहाँनिर सुँगायो अनि गयो। Easy peasy. Let's see कतिको इजी पिजी हुन्छ फेरि। हिजो त इजी भएको थियो अरे क्या यहाँनिर। ए खुलिहाल, कति पैसा काट्छ काटिहाल्छ आफै। वा, look at this man, Lal Lal taxi हुँदो रहेछ यता चाहिँ। अहिले ब्रेकफास्ट गर्न जाँदै गरेको ठाउँ चाहिँ अस्ट्रेलिया डेरी कम्पनी समथिङ भन्छ, एकदम मिठो पाउँछ अरे क्या त्यहाँनिर। अनि त्यहाँदेखि हिँड्दै हिँड्दै जानु, तर हल्का पानी पो छिटाइरहेको छ यार। आज मेरो वक हुँदैन जस्तो छ, कहाँ निस्केर अहिले ट्याक्सी चढ्नुपर्छ जस्तो छ।
गाह्रो छ हो घुम्न पनि। यो तल चाहिँ पुरै स्टेसन थियो, कत्रो कत्रो, माथि सबै बिल्डिङ पो रहेछ यसरी। वाह, त्यो अहिलेको ट्रेन स्टेसनबाट चाहिँ रङ एक्जिट लिनुभएको चाहिँ हिँडेर 55 मिनट देखाइरहेको थियो। अनि म सोधेर खोजेर राइटतिर आउँदाखेरि चाहिँ जस्ट त्यो एक्जिट गर्नेदेखि 10 मिनट जस्तो मात्र देखायो क्या, नत्र चाहिँ अब 50-55 देखाउने क्या। त्यो अर्कोतिर निस्क्यो भने त अब बाटो कता र कता जोडिएको हुन्छ नि त, त्यही भएर होला क्या। पानीले पो हल्का दुःख दिन्छ जस्तो छ, तर रहिहाले त हुन्थ्यो। हिँड्दै हिँड्दै कस्तो राम्रो पार्क पो आइपुगेँ। अनि क्या रहेछ यो बिल्डिङ पनि। म जाँदै गरेको ठाउँ ओपन हुन अझै टाइम छ, 7:30मा ओपन हो, 7 पनि भएको छैन। यसरी नै घुम्दै घुम्दै बिस्तारै जान्छु भनेर चाहिँ म अलिक छिटै हिँडेको भनौँ न। राम्रो छ यो ठाउँ। अनि त्यहाँदेखि यहाँ आइपुग्न चाहिँ क्या कन्फ्युजन छ क्या। यहाँ अन्डरग्राउन्ड छ, अन्डरग्राउन्डबाट मात्र बाटो कट्न मिल्दो रहेछ, भित्रभित्रै हराउने चान्स पनि हुँदो रहेछ क्या। यहाँनिर तल जतासुकै जान्छ क्या, यो 6तिर 8तिर कस्तो के हो यो डेभलप चाहिँ खत्रै अर्कै अचम्मको खालको डेभलप छ क्या। घुम्दै फिर्दै लुम्जाटार भने जस्तै हिजोकै ठाउँमा आइपुग्यो। अगाडिको ब्लगमा हेर्नुभयो भने यहाँनिर आएको थिएँ म बेलुका। It was a fun night. अझै नै ओपन त भएको छैन होला। यहाँनिर चाहिँ स्ट्रिट फुडहरू स्टलहरू धेरै छ। अनि त्यस पछाडि उता चाहिँ कपडाहरू बेच्ने ठाउँ छ। हिजो राति हुँदी म यहीँ हिँडेको थिएँ, यहाँबाट ट्याक्सी लिएको थिएँ, अहिले फेरि यहीँ आइपुगेँ। ठिक छ। अनि मैले खोजेको ठाउँ चाहिँ यहाँनिर रहेछ। अब ओपन हुन हुन लागेको छ, बिस्तारै एक सरो यताउता नि हेर्छु। 7:30मा ओपन भनेको अलरेडी ओपन रहेछ, ठिकै भयो, छिटो आएर पनि राम्रै भयो। यहाँ आएर खाने भनेकै यहाँको चल्तीको चाहिँ ब्रेकफास्ट विथ स्क्राम्बल एग अरे, त्यही ट्राई गर्छु विथ कफी। Thank you. एकदमै भिड हुन्छ खासै, अरू बेला आउँदा एकैछिनमा भिड भइहाल्छ। आधी घन्टादेखि 1 घन्टासम्म वेट गर्नुपर्छ क्या खासै चाहिँ। यहाँ हेर्नु काम गर्ने कति छन् सेतो सर्ट लाउनेहरू। अनि यहाँनिर कस्तो हुन्छ भने अब भिड हुँदै गयो भने यहाँनिर अर्कै मान्छे, यहाँनिर अर्कै मान्छे, यहाँनिर अर्कै मान्छे पनि राख्छ क्या, त्यस्तो पनि हुन्छ। अब एकैछिनमा भिड भइहाल्छ, हेर्दै जानु यहाँनिर। अर्डर दिइभरि बसेको छु। अनि आउने बित्तिकै यहाँनिर तातो पानी दिँदो रहेछ। अनि तातो पानीमा चाहिँ हल्का मरिचको फ्लेभर पनि छ। अनि यहाँ $48 रहेछ सेटलाई, बटर टोस्ट अनि स्क्राम्बल एग, अनि त्यहाँनिर सुप पनि आउँदो रहेछ म्याकोरोनी र ह्यामको। अनि अर्को कफी कि चिया पनि छान्न मिल्दो रहेछ। अनि या 48 Hong Kong dollar, that's mean almost like 7 USD। अनि अब एकदमै भिड भइहाल्छ क्या यहाँनिर चाहिँ, अघि मान्छेहरू थपिसक्यो। चेयर्स। स्क्राम्बल एग र टोस्ट विथ बटर आइसकेको छ। के भएर चाहिँ यो पुरै चलेको, I can't wait to try क्या। हेर्दा चाहिँ अब सिम्पल छ, अनि अझै सुप र कफी पनि आउँछ। यो होला सुप। सेसे, वाउ, साँच्चै मिठो छ यार, सिम्पल क्रिमी। मेरो अपोजिटमा अघि मान्छे आयो, भिड भएर सुप अब सिम्पल कस्तो मिठो क्या।
खाइराखेको छु अनि साँच्चै मिठो छ क्या। अनि कफी पनि आयो, साँच्चै मिठो छ क्या। मेरो छेउमा अघि मान्छे आयो देख्नुभयो, भिड कति हुन्छ, अघि पुरै भरिसक्यो क्या। खाएर निस्केको यहाँनिर चाहिँ अघि भिड भयो देख्नुभयो, आधी घन्टादेखि एक घन्टासम्म वेट गर्नुपर्छ अरे क्या, नत्र चाहिँ ठिक्क आउँदा खाली भयो। मेरो टेबलमा त अघि दुईजना बसाइ थाल्यो, अनि पानी पर्न पो थाल्यो। अब I have to Google it कहाँ जाने भनेर। अब चाहिँ अलिकति हिँड्न मन परेको थियो, यो खाएको पचाउनलाई मैले सबै खाइ नै सकिनँ, हेभी हुँदो रहेछ। स्क्राम्बल एक चिज सबै खाएँ। ओ my God, simple अनि कस्तो मिठो क्या, लाइक अचम्मको मिठो छ भन्न खोजेको, त्यस्तो टु मिठो पनि होइन, बट it's like हुन्छ नि स्मुथ बटरी। स्यामजीलाई सम्झिएँ मैले, एक्लै हिँडेको बेला मजा आउँथ्यो नि त दुईजना हुनु भए चाहिँ कता कता कुद्नलाई।